सबैभन्दा पहिला त आज नाग पञ्चमीको यहाँहरू सबैलाई अनन्त अनन्त शुभकामना छ। नाग देवताको कृपा यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा सधैँभरि रहिरहोस्। भोले बाबाको कृपा यहाँहरूको जीवनमा सधैँभरि रहिरहोस्। आज विशेष नाग पञ्चमीको पर्व भएको हुनाले म केही अंश कथा नाग पञ्चमी विशेष प्रसङ्ग यहाँहरूलाई श्रवण गराएर पञ्चमीकै दिनमा नागको पूजा किन गरिन्छ, हैन, यो श्रावण महिनामै विशेष नागको पूजा विशेष रूपले किन गरिन्छ, नाग पूजा गर्दाखेरि के हुन्छ, यी यावत कुराहरू मैले यहाँहरूलाई छोटकरीमा संक्षेपमा यो नाग पञ्चमीको विषयमा बताउँदै बताउँदै फेरि अगाडि बढ्नेछु। भक्तवत्सल भगवानको सबैले दुई हात जोडेर समस्त नाग देवताहरूलाई हामीहरूले वन्दना गरौँ।
जय हो।
प्रार्थना गर्दै गर्दै संक्षेपमा नाग पञ्चमीको व्रत कथा सुनाउनेछु मैले पहिला। अनन्तो वासुकिः पद्मो महापद्मः तक्षकः कुलीरः कर्कटः शङ्खश्चाष्टौ नागा प्रकृतिताः अगस्त्यस्य पुलस्त्यस्य वैशम्पायन एव च सुमन्तुश्जैमिनिशैव पञ्चैते वज्रवारकाः। विशेष गरेर आज श्रावण महिनाको शुक्ल पक्षको पञ्चमीको दिन समस्त देवताहरूले, असुरहरूले, मनुष्यहरूले सबैले विश्व ब्रह्माण्डमा आज नागको पूजा गरिरहनु भएको छ। यो पृथ्वीलाई रक्षा गर्नेवाला देवता नाग देवता हुनुहुन्छ। अहिलेका वैज्ञानिकहरूको भाषामा उनीहरूको खोजमा पनि नाग देवताको यस्तो शक्ति हुन्छ, उनीहरूले खोज गरेर भनेका छन् नागले वायुमण्डलमा रहेका जो विषाक्त चिजहरू छन् तिनीहरूलाई शोषण गरेर वायुमण्डललाई पवित्र गराउने काम गर्छन् अरे, शुद्ध बनाउने काम गर्छन्। त्यही भएर पनि नागको पूजा गरिन्छ। नाग देवतालाई शिवजीको रूप पनि मानिएको छ, विष्णुको रूप पनि मानिएको छ। साक्षात् भोले बाबाले आफ्नो गहना स्वरूप बनाएर गलामा लगाउनु भएको छ। भगवान विष्णुले त्यही शेषको शैयामा शेष नागलाई शैया बनाएर आफूले शयन गर्नुभएको साक्षात् विष्णुको रूप पनि मानिन्छ र नागेश्वर यानि भोले बाबाको रूप पनि नाग देवतालाई मानिने गर्दछ। भक्तवत्सल भगवानको नाग पञ्चमी महापर्वको
जय हो। जय।
एक समयको कुरा हो, दुर्वासा नाम गरेका ऋषि मणिद्वीप दुर्गा भवानी माताको दर्शन गरेर फर्किँदै हुनुहुँदो रहेछ। अचानक स्वर्गमा इन्द्रसँग भेट भयो। इन्द्रले जसै दुर्वासा ऋषिले इन्द्रलाई देखे, ओहो देवताका राजा आएका रहेछन्, अब केही न केही स्वागत गर्नु पर्यो, सम्मान गर्नु पर्यो। केही थिएन साथमा। माता भवानीले दिएको प्रसाद स्वरूप, आशीर्वाद स्वरूप माला फुलहरू हातमा रहेछ। यही भए पनि दिन्छु। दुर्वासा ऋषिले इन्द्रजीलाई प्रदान गर्नुभएछ। दुर्वासा ऋषिले देख्ने बित्तिकै इन्द्रलाई त्यो पुष्प, त्यो मालाहरू दिनुभयो। तर इन्द्रले त्यसको महत्त्वलाई बुझ्न, हात्तीमा सवार भइरहेका त्यसको महत्त्व बुझ्न सकेनन्। यसो हात्तीको शिरमा राखिदिएछन्। अब हात्तीले पनि झन् त्यो प्रसादको महिमा के बुझ्ने, यसरी सुँडले निकालेर फ्याँकिदिन थालेछ, च्याचोत पारेर फ्याँकिदियो। दुर्वासा ऋषिलाई क्रोध आयो, हे भगवती माताले दिएको प्रसाद मैले आफूले नराखी नराखी देवताका राजा हुन् भनेर सम्मान गरेर मैले दिएको, यिनीले अपमान गर्दछन्, म श्राप दिन्छु, देवता हो तिमीहरू श्रीहीन भइजानु। भक्तवत्सल भगवानको श्रीहीन हुने श्राप दिनुभएछ। अब त इन्द्र आदि देवताहरू सब त्राहिमाम भएछन्, भगवानको शरणमा गएछन्। हे गुरुदेव, हाम्रो त सारा ऐश्वर्य वैभव सब नष्ट भयो, ऋषिको श्राप परेको छ, अब के गर्ने? भगवानले भन्नुभएछ, यदि तिमीहरूले पुनः आफ्नो ऐश्वर्य वैभवता शक्ति चाहन्छौ भने सब समुद्रमा गएर मिलेको छ, गएर समुद्र मन्थन गर्नुपर्छ।
दैत्यहरूलाई पनि साथमा लिनु र समुद्र मन्थन गर्नु, एक आपसमा समुद्र मन्थन गर्ने कार्य तय भएछ, निर्णय गरेछन्। अब के गर्ने? मन्द्राचल पर्वतलाई मदानी त बनाइयो, तर नेति कसलाई बनाउने, के को बनाउने, त्यहाँ सबैतिर खोजियो, सबैतिर खोजियो, कसैले मानेका थिएनन्। अन्त्यमा गएर बासुकी नागले भनेछन्, यदि त्रिलोकको रक्षा हुन्छ, मैले केही दुःख कष्ट गर्दा भने सबै संसारको रक्षा हुन्छ, देवताहरूको भलो हुन्छ, सबैको रक्षा हुन्छ भनेदेखि म कष्ट सहन्छु, मलाई नेति बनाइदिनु, केही म यो सेवामा म यो सेवा लिन तत्पर छु, तयार छु। आज बासुकी नाग नेति बन्न तयारी हुनुभयो। नागलाई नै नेति बनाएर समुद्र मन्थन गरिएछ। सबैभन्दा पहिला अमृत प्राप्तिको लागि मन्थन गरेको, तर विष प्रकट भयो। सबै देवताहरूले गए, भोले बाबाको शरणमा गए। ततः करतले कृत्य व्यापी हालाहलम विषम। भोले बाबाले विष पान गर्न खोज्नु भएको, हतार हतार त विष पान गर्दाखेरि केही बुँदहरू उछिटिएर तल भुइँमा झरेका थिए। अब त्यही चिजले पनि नष्ट गराउँथ्यो, अनेकौं होइन अनेकौं जीवहरूलाई कष्ट दिन्थ्यो, नष्ट गराउँथ्यो। तर उनै नाग जातिहरूले, उनै सर्प जातिहरूले तुरुन्तै त्यो विषलाई भुइँमा उछिटिएको झरेको त्यो विषहरूलाई पान गरेका थिए। भोले बाबाले भन्नुभएछ, हे बासुकी, तिमीले यो महत्त्वपूर्ण अमृत प्राप्त गर्न यो महान कार्यमा तिमीले साथ दिएका छौ। एउटा कुरा, अरू सबैजना अमृतको पछि परिरहेका छन्, तर तिमीले त्रिलोकको रक्षाको लागि विष, मैले विष पिउने जो कार्य गरेको छु, मेरो कार्यमा तिमीले सहयोग गरेका छौ। श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिको दिनमा यो सबै कार्य भएको छ। तिमीले मैले विष पिउने कार्यमा सहयोग गरेको हुनाले आज उपरान्त प्रत्येक श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा तिम्रो विशेष पूजा हुनेछ। जसले शुक्ल पक्ष श्रावण शुक्ल पञ्चमीको दिनमा तिम्रो पूजा गर्छ, समस्त नाग जातिको पूजा गर्छ, त्यो मेरै पूजा गरे बराबर हुनेछ। जसले आजको दिनमा गाईको गोबर, गाईको दुध, सेता सेता पुष्पहरू हैन, सेता सेता रुई कपासहरू लगाएर, दुर्वाङ्कुर लगाएर आदि इत्यादि तरिकाले बडा शुद्ध चोखी निष्ठ भएर, शुद्ध पवित्र भएर नागको पूजा गर्दछ, उसको घरमा ऐश्वर्यताको प्राप्ति हुनेछ, सुख शान्ति प्राप्त हुनेछ। उनीहरूको घरमा चट्याङ आदि अनेकौं त्यस्ता ती दैविक प्रकोपहरूबाट उनीहरूका त्यो परिवारको घर बच्नेछ। विशेष गरेर नाग देवताको कृपा सधैँ बन्नेछ। अर्को कुरा, खेती किसानी गर्नेहरूका लागि जमिनमा खन्दा जोत्दा अनेकौं कार्यहरू गर्दाखेरि अनेकौं जीवजन्तुहरू मरेका हुन्छन्, हामीबाट दोष भएको हुन्छ। ती दोषहरूबाट पनि ती व्यक्तिहरूले छुटकारा पाउने गर्दछन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो, जय जय हो।
त्यही भएर यो समयमा अहिले देवताहरूले, असुरहरूले, मनुष्यहरूले हरेक ठाउँमा आज पञ्चमीको दिनमा नागको पूजा गर्ने गरिएको रहेछ। अर्को पनि एउटा इतिहासमा अर्को पनि कथा छ, एउटा लौकिक कथा एउटा अर्को पनि छ यो विषयमा। एकपटक एकजना किसान, उनको काम सधैँभरि खेतमा हलो जोत्ने, कोदाली खन्ने आदि इत्यादि हैन, कुटो कोदालो गरेरै आफ्नो जीविका चल्ने। बर्सातको समय थियो, खेतमा गएर हल चलाउँदै रहेछन्, हलो जोत्दै रहेछन्। अब त्यही खेतको एक छेउमा नागहरूले एउटा पुवालमा बस्ने स्थान बनाएका रहेछन्। बिचरा किसानलाई थाहा भएन। जोत्दै जाँदाखेरि त्यहाँ नागिनीले भर्खरै आफ्ना बच्चाहरू जन्माएकी रहेछ। आफू कहीँ बाहिर चारो खोज्न अथवा कहीँ बाहिर गएको बेला थियो, त्यो खेतमा त्यो छेउमा पुवालमा साना साना दुई चारवटा बच्चाहरू बसेका थिए त्यहाँ नागका। त्यसरी हिँड्न सक्ने अवस्था भएको थिएन। त्यही पुवालमा बसेका जोत्दै जाँदाखेरि जोत्दै जाँदाखेरि त्यो हलोको अग्रभागले, त्यो तीक्ष्ण तिखो भागले त्यहाँ छिन्न भिन्न भएछन् ती नागका बच्चाहरू। त्यहीँ छटपटिए, त्यहीँ मरे। अब खेत जोत्ने काम पुरा भयो एकैछिनमा। किसानले हल बिसाए, गए विश्राम गर्न।
धेरै समयपछि जब त्यो नागिनी जब आइन्, आएर आफ्ना बच्चाहरू भएको ठाउँमा हेर्दा त सब छिन्न भिन्न, घर भत्केको छ, बच्चाहरू सब छिन्न भिन्न भएका छन्, चकनाचुर टुक्रा टुक्रा परेका छन्, मरेका छन्। भयङ्कर क्रोधित भएछन्, अत्यन्तै क्रोध आयो। ओहो, मेरो घर बिगार्ने, मेरा छोराछोरीहरूलाई मार्ने, मैले जानेकी छु। ध्यान दृष्टिले हेर्दाखेरि कुनै किसानले यस्तो कार्य गरेको रहेछ। पर गएर चौतारीमा छारीमा विश्राम गरेर बसेका थिए। अत्यन्तै क्रोधित भएर गएर सिधै त्यो किसानलाई त्यो नागिनले डसिदिन्। अझै पनि क्रोध शान्त भएन, किसानको मृत्यु भयो, अझै पनि क्रोध शान्त भएन। मेरो परिवारलाई बर्बाद गराउने वाला किसानको परिवार सारा बर्बाद गराइदिन्छु। सिधै घरमा गइन्, दुई पुत्र थिए, एक पत्नी थिइन्, एउटा छोरी पनि थिइन्, पुत्री पनि थिइन्। गएर सिधै पत्नीलाई पनि डसिदिएछन्, फेरि छोराहरूलाई, दुवैवटा छोराहरूलाई पनि डसिदिएछन्। अब एउटी छोरी बाँकी छन्, उसलाई पनि छोड्नेवाला छैन, मेरो घर बर्बाद गराएको यिनीहरूले हो। छोरी आउँदै थिइन्, छोरीतिर यसरी अत्यन्त फुङ्कार मार्दै नागिनी जाँदै गर्दा छोरी आत्तिन थालेछन्। अत्यन्तै आत्तिएर चिल्लाहट गर्दै त्राहिमाम हुँदै प्रार्थना गर्न थालेछन् दुई हात जोडेर, हे नागिन, हे नागपत्नी, हजुरले किन यसरी म माथि आक्रमण गर्दै हुनुहुन्छ? हजुरले नै मेरो पिताजीलाई डसिदिनु भएछ, हजुरले नै मेरो माताजीलाई डस्नुभयो, मेरा दुई दुई भाइहरू दुवैजना मरिसके हजुरकै कारणले गर्दाखेरि, अब म माथि जाई लाग्दै हुनुहुन्छ, भन्नुहोस् के गल्ती भयो हामीबाट? हामी गल्तीलाई सुधार्छौँ, यसरी हामीमाथि जाई नलाग्नुहोस्। हे नागिन, हे नागदेवी, म चरणमा पर्छु, म चरणमा पर्छु, यसरी जाई नलाग्नुहोस्। अब नागिनले त्यहाँ भन्दिरहेछन्, तिम्रो पिताले यसरी यसरी मेरो घर बर्बाद भए, मेरा छोराछोरीलाई बर्बाद बनाए, म बदला लिनको लागि आएकी हुँ। अत्यन्तै सुन्दर प्रार्थना गरेर बडा दिव्य तरिकाले पुकार गरेर, हे नागिन, यो अन्जानमा भएको गल्ती हो, यो गल्तीलाई माफ दिनु भनेर तुरुन्तै गाईका गोबर, गाईको गौत, जौ, कुश, तिल आदिहरू हैन, गाईको दुध आदि ल्याएर बडा सुन्दर तरिकाले भक्तिभावले ती कन्याले नागिनको पूजा गर्न थालिन्। पूजा गर्न थालिन्। यति दिव्य भक्तिभावले पूजा गरेको पूजा थियो, मान्नुहोस् त्यो पूजाबाट ती नागिन प्रसन्न भएछन्। है देवी, तिम्रो पूजाबाट म प्रसन्न भएकी छु, वरदान माग। यति भावले, यति भक्तिले अहिलेसम्म कसैले पूजा गरेको थिएन, तिम्रो पूजाबाट म प्रसन्न भएको छु, वरदान माग, के चाहन्छौ? हे नागिन, हे देवी, हजुरले वरदान दिनुहुन्छ? म वरदान दिन चाहन्छु, माग भन्दाखेरि अरू के नै मागौँ र, म घर गृहस्थी परिवारमा छु, सबैजनाले मलाई छोडेर जानुभयो, म एक्ली टुहुरी भएकी छु। हजुरले यदि म माथि कृपा गर्नुहुन्छ भने अघि हजुरले डसेर मृत्यु भएको मेरो पिताजी, मेरो माताजी, मेरा भाइहरूको शरीरमा पुनः प्राण सञ्चारित होस्, पुनः जीवित बन्न सकुन्, पुनर्जीवित गराइदिनुहोस्। सारा नाग देवताहरू प्रसन्न भएका, आज ती नागिन प्रसन्न भएकी, बस पुनः आशीर्वाद दिनुभएछ, तथास्तु, त्यस्तै हुनेछ, तिम्रा सारा सारा परिवार सब प्राणान्त जसको भएको थियो सब जीवित हुनेछन्, जाऊ म आशीर्वाद दिनेछु। त्यति मात्रै होइन, आज त्यो नाग पञ्चमीको दिन थियो। आजको दिनमा जसले मेरो भक्ति र श्रद्धापूर्वक पूजा गर्दछ, आफ्नो द्वारमा आफ्नो घरमा मेरो फोटो लगाएर नित्य दिव्य तरिकाले सेवा गर्दछ, पूजा गर्दछ, दुधको धारा चढाउँछ, खीर आदि प्रसाद बनाएर भोग लगाउँछ भने अन्य जसले मेरो पूजा गर्छ उनीहरूको घरमा पनि मैले कृपा गर्छु। उनीहरूको घरमा कहिले पनि अकालमा मृत्यु हुँदैन। अकालमा मृत्यु भएर हैन त्यो घरका परिवारले त्यो वियोगको घडीलाई सहनु पर्ने छैन, म यो कृपा गरिदिनेछु। त्यही भएर आज विशेष नाग पञ्चमीको दिनमा नाग देवताको पूजा गर्ने गरिन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
एकपटक गुरु गोरखनाथले दिव्य कठोर तपस्या गर्न लाग्नु भएछ। गुरु गोरखनाथले बडा कठोर तपस्या गर्नुभएको रहेछ।
नागको आसन बनाएर म नागमाथि बसेर तपस्या गर्छु भन्ने संकल्प गर्नुभयो। सारा द्वादश नागहरूलाई बोलाउनु भएछ, आवाहन गर्नुभयो शक्ति, आफ्नो योग शक्ति, मन्त्र शक्तिद्वारा। अनि त्यही नागको आसन बनाएर त्यही नागमाथि बसेर 12 वर्ष तपस्या गर्नुभएछ। कसले? कसले? गुरु गोरखनाथले। हे अब नाग जातिहरू सब त्यहीँ दबिएका छन्, अठिएका छन्, बसेका छन्। अब तपस्या कहिले पुरा हुने हो थाहा छैन। अब त जलवृष्टि हुनै छोड्यो, हे 12-12 वर्षसम्म सब अनिकाल लाग्न थाल्यो, अनावृष्टि भएर। अब सारा सारा स्थानीय बासिन्दाहरू, पृथ्वीवासीहरू, स्थानीय बासिन्दाहरू सब त्राहिमाम भएछन्। गोरखनाथ गुरुका पनि गुरुको शरणमा गएछन्। गुरु गोरखनाथका गुरु को हुनुहुन्छ? मत्स्येन्द्रनाथ। है मत्स्येन्द्रनाथका शरणमा गएर भनेछन्, हजुरका शिष्यको कारणले गर्दाखेरि अनावृष्टि भयो, जलवृष्टि भएको छैन, अन्न उब्जाउ हुन छोड्यो, अनिकाल लाग्न थाल्यो, हामी त मर्ने भयौँ, हजुरले शिष्यलाई सम्झाउनु पर्यो। जसै शिष्यलाई सम्झाउँछु भन्दै मत्स्येन्द्रनाथजी गोरखनाथको पासमा जाँदै हुनुहुन्थ्यो। गुरु आएको थाहा पाउने बित्तिकै आफ्नो ध्यानलाई छोडेर गुरुको प्रार्थना गर्छु, गुरुको सम्मान गर्छु भनेर उठ्नु भएको। जसै गोरखनाथ उठ्नुभयो, नागहरू अब त फ्री भए। त्यही बेलामा नागहरू आफ्नो आफ्ना क्षेत्रतिर गए। त्यसपछि पुनः जलवृष्टि हुन थाल्यो, हैन, फेरि जस्ताको तस्तै अन्नहरू, घाँस आदि उब्जाउ हुन थाल्यो। यावत धेरै इतिहासहरू छन् नाग देवतासँग जोडिएका। भगवानले नागको शिरमा आफ्नो चरण अङ्कित गरेर, हैन, बडा सुन्दर सम्मान पनि दिनुभएको छ। साक्षात भगवानले लीला गर्ने बेलामा आफ्नो दाजु बलराम भनेका शेष नागकै स्वरूप मानिनुहुन्छ। भगवान राम बनेर आउनुभयो, आफ्नो लीलालाई सहयोग गर्नको लागि लक्ष्मणलाई लिएर आउनुभयो। लक्ष्मण पनि शेष नागको रूप मानिनुहुन्छ। त्यही भएर जसले भक्ति र श्रद्धापूर्वक नागको पूजा गर्छ, अब पूजा गर्न सम्भव भएन, देश विदेशमा आउला अथवा बाटोघाटोमा आउला, हैन, अथवा जुठो सुतक परेको हुन सक्छ, त्यसरी पूजा आजा गर्न सम्भव भएन भने पनि आज नाग पञ्चमीको दिनमा यी नाग देवताका यी सुन्दर गुणानुवाद जसले श्रवण गर्दछ उसलाई पनि सेवा पूजा गरे जस्तै फल मिल्छ अरे। नाग देवताको कृपा हुन्छ। नाग देवताबाट भय हुँदैन, असमयमा अकालमा आएर त्यसरी डस्ने काम गर्दैनन्, नाग देवताले रक्षा गर्दछन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय।